बुवा, हजुरको शुभ नाम के हो बुवा?
मेरो बाबुराम लम्साल।
ए, कति भयो बुवा यो व्यवसाय रूपमा उखु खेती गर्नुभएको?
24 वर्ष भयो।
अहिले कति रोपनीमा लाउनु भएको छ?
अहिले 5 रोपनी।
5 रोपनीमा। कति चाहिँ कारोबार? वार्षिक रूपमा कति लाखको बेच्नुहुन्छ?
अहिले त थोरै भयो।
हजुर
पोहोर चाहिँ अब मैले 4 वर्ष भयो लिटरको 1500 को दरले सधैँ बेचेको।
हजुर
अब अहिले बढाउँछु भनेको थिएँ, अहिले वर्ष बढाउन्न भने।
हजुर।
र पोहोर चाहिँ मैले 7.5 लाखको दिएको थिएँ।
अँ
अहिले त आधै कमी भयो।
ए
अनि खर्च पनि त्यत्तिकै लाग्छ लाग्न त यसलाई।
अँ
म आफू बाहिर पूजाआजा कर्ममा म बढी बाहिर व्यस्त हुन्छु। यहाँ छोराछोरीहरूलाई राखेर उनीहरूलाई छोराछोरी गर भनेर मैले छोराछोरीहरूलाई दिएर गरेँ हो।
यो धानमा भन्दा उखुमा फाइदा भयो?
उखुमा फाइदा, धेरै फाइदा।
धान भएको भए कति आम्दानी हुन्थ्यो?
5 रोपनीमा कति हुन्थ्यो र हजुर? त्यहाँनिर हदै भए 5 रोपनीमा 20 मुरी हुन्थ्यो होला।
20 मुरी भनेको कति?
20 मुरी भनेको 30,000 होला।
30,000। अँ, यसमा धेरै राम्रो रहेछ है गर्ने भने त।
राम्रो छ, तर खर्चिलो पनि छ।
बिक्रीको खर्च चाहिँ कति लाग्दो रहेछ?
खर्च चाहिँ लगभग म आफू नपाउने भएको हुनाले खर्च त धेरै नै लाग्छ, तर आफूले पनि गर्न पाउँथेँ भने खर्च कमै लाग्थ्यो।
अँ अँ
म आफू बाहिर पूजा कर्ममा म व्यस्त हुन्छु र मेरो अहिले लगभग पोहोर चाहिँ 2 लाख लगभग खर्च भएको थियो।
ए अँ अँ
अहिले चाहिँ 1.5 लाख रुपियाँ जति लगभग खर्च भयो, तर उखु चाहिँ थोरै भयो। त्यही
ए, बिक्रीको समस्या छैन, बिक्री भइरहेको छ?
बिक्री त भयो। मेरो यहाँ बिक्री हुँदैन, मेरो बाहिर जान्छ।
ए, कहाँ कहाँ जान्छ?
मैले काठमाडौँमा पठाउँछु सर।
ए, होलसेलमै पनि?
काठमाडौँमा पठाउँछु, काठमाडौँबाट बाहिर जान्छ।
ए, यो चाहिँ एकदम राम्रो है, यो प्योर कालो उखु।
राम्रो छ, यसमा कुनै तलमाथि पनि छैन। पहिला मेरो लाइन पनि धार्मिक हो।
अँ
म त्यो अर्कालाई त्यस्तो गरेर खान मलाई पर्दा नि नपरोस्, मलाई भगवान्ले पुर्याएन भन्ने मान्छे हो म।
अँ
तर यसमा त्यस्तो छैन, यो कहिले बिग्रिँदा नि बिग्रिँदैन,
के अरे यो कोट फ्यान्टा खान्छन्, अझ जुस खान्छन्, तिनीहरूलाई के भन्न चाहनुहुन्छ?
यो उत्तम हुन्छ।
अँ
तपाईँको यो चिसो, यो जुन सर्बत बनाएर बिहान खाली पेटमा खाने हो भने दिनमा घाममा हिँड्नुहोस्, 2-4 दिन अगाडि छाता ओढेर हिँड्नुहोस्, 2-4 दिन पछाडि 2-4 दिन 5-7 दिनमा बिहान खाली पेटमा यो खाएर हिँड्नुहोस्, तपाईँले छाता ओढ्नु पर्दैन, घाम त्यही हो, छाता ओढ्न पर्दैन, त्यति शीतल हुन्छ यो।
अँ अँ ए, शीतल हुन्छ यो।
शीतल हुन्छ यो, जातै शीतल।
युवाहरू खालि विदेश जाने भन्छन्, ती युवाहरूलाई स्वदेशमा रोक्न के गर्नुपर्छ ल भनिदिनुहोस् त।
यस्तै गर्नुपर्छ भन्छु म त। हुन त मेरा पनि छोराहरू गएछन्, अनि त्यसपछि गए, अनि त्यहाँदेखि आ बेला चाहिँ मलाई खुब सहयोग गर्छन् छोराछोरीहरूले, बुहारीहरूले।
अँ अँ अँ
र मलाई नगर्नु, तपाईँलाई पुगे बुवा, तपाईँलाई के पुगेन र दुःख गर्नुहुन्छ भन्छन्।
अँ
तपाईँलाई पूजा कर्म गर्दा दिन खाली हुँदैन, कोही दिन खौटिएर मान्छे खोज्नुपर्छ, तपाईँ किन दुःख गर्नुहुन्छ भन्छन्। मेरो यो शरीरलाई दाल्नुपर्छ, मैले दाल्नुपर्छ, मेरो मनले।
अँ अँ
यो शरीरले मनलाई दाल्यो भने शरीर काम लाग्दैन, थला पर्छ,
रोग पनि लाग्छ काम नगरेपछि।
काम नगरेपछि रोग पनि लाग्छ भनेर मैले चाहिँ बलै चाहिँ नि गरिरहन्छु।
अँ कति वर्ष पुग्नुभयो बुवा हजुर?
म उमेर त खासै धेरै होइन, भर्खरकै हुँ जस्तो लाग्छ, तर 60 वर्षबाट माथि लागेँ।
अँ त्यही त, जोर जाँगर चाहिँ युवाको छ।
तर छ जोस जाँगर चाहिँ युवाहरूलाई आधार दिने काम म गर्छु।
अँ यो महोत्सवमा कतिको बिक्री भयो, राम्रै भयो?
राम्रै भयो, तर लाइनले अलिअलि यताउता तलमाथि पार्यो, नत्र यी केटाकेटीले चाहिँ हातमा कोराउँथ्यो।
अँ लगभग कति लाखको बेच्नुभयो महोत्सवमा अहिले यसपालि?
खै अहिले टोटल नै केटाकेटीहरूले दिए छैनन्, टोटल चाहिँ खै लगभग एकबाट माथि भयो।
ए, उता मध्य नेपालमा पनि त्यहाँ?
मध्य नेपालमा त मेरो गयो, यहाँको लहर पुर्ने हो, उहाँ चाहिँ घाटा भयो बेसरी
ए त्यहाँ, ए घाटो त्यहाँ भएन खासै?
भएन भएन।
ए हस् बुवा, जानकारीलाई धेरै धेरै धन्यवाद है त।
त्यहाँ हजुर जानुभएको थियो उहाँ नि?
म गएको थिएँ त्यता नि।
ए त्यहाँ नि दुईजना राखेका थिएँ।
हजुर
मध्य नेपालमा चाहिँ मेरो धेरै नै घाटा भयो। अब यहाँ लगेर फुलताल गर्नु पऱ्यो, राखेकालाई दिन नि पऱ्यो, त्यसो भएर
हजुर हजुर। ल ल हस् बुवा, हस्।
ल। अनि।